यो भिडियो हेरिराख्नुभएका सबै मेरा प्रियजनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
सधैँ आज पनि म तपाईँको सामने परमेश्वरको वचन लिएर आएको छु अनि आजको वचनको टपिक अर्थात् शीर्षक रहेको छ ईजेबेलको आत्मा भनेको के हो र जान्नुपर्ने त्यसका 10 संकेतहरू। रानी ईजेबेल को थिइन् र ईजेबेलको आत्माको बारे जान्नुपर्ने 10 संकेतहरू र ईजेबेलको आत्मालाई कसरी पराजित गर्ने, यी कुराहरू म तपाईँको सामने बताउन गइरहेको छु। सर्वप्रथम ईजेबेलको आत्मा भनेको के हो? ईजेबेलको आत्मा भनेको चाहिँ केही इसाई परम्पराहरूमा एक भ्रामक स्त्री, हेरफेर गर्ने वा नियन्त्रण गर्ने स्वभावलाई जनाउने अवधारणा हो। पुरानो नियमको पुस्तक राजाहरूको पुस्तकमा रानी ईजेबेललाई छलकपट गर्ने स्त्री, बहकाउने र शक्तिशाली स्त्री थिइन् भनेर बताएको छ भने प्रकाशको पुस्तकमा चाहिँ एक प्रतीकात्मक व्यक्तित्वको रूपमा चिनाउँदछ। जब हामी मानिसको सम्बन्धमा आत्मा शब्दको बारेमा सोच्दछौँ, हामी यसलाई या त अदृश्य शक्ति वा सारको रूपमा सोच्न सक्छौँ जुन व्यक्तिभित्र बस्छ वा सजीव बनाउँछ। हिब्रू वा बाइबलीय भाषामा आत्मा शब्दले स्वर्गीयदूत वा पतित स्वर्गीयदूतहरू वा दियाबलस जस्ता अलौकिक प्राणीलाई पनि जनाउन सक्छ। जब हामी आत्माले मानिसलाई कसरी प्रभाव पार्छ भन्ने बारेमा सोच्दछौँ, हामी यसलाई उनीहरूको विचार, भावना र व्यवहारमा सकारात्मक वा नकारात्मक प्रभाव पार्ने रूपमा सोच्न सक्छौँ। ईजेबेल बाइबलमा भनिएका खराब आत्माहरूमध्ये एक हो। यो आत्माले मानिसहरूलाई नकारात्मक रूपमा प्रभाव पार्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। अब फेरि प्रश्न आउँदछ, रानी ईजेबेल को थिइन्? रानी ईजेबेल आफ्नो छलकपट र झुटा शिक्षाहरूको लागि परिचित थिइन्। उनी इजरायलीहरूलाई बहकाउने एक शक्तिशाली स्त्री थिइन्। रानी ईजेबेलको बारेमा 7 तथ्यहरू छन्। अझ उनलाई राम्रोसँग बुझ्नलाई तपाईँ हामीलाई मद्दत गर्नेछ। पहिलो नम्बरमा ईजेबेल सिदोनीहरूको राजा एतबालकी छोरी थिइन्। उनको बुबा बाल देवताको पुजारी थिए। दोस्रो नम्बरमा ईजेबेल आफैले बालको पूजा गर्थिन् र इजरायलका मानिसहरूलाई मूर्ति पूजा र बलिदानमा डोर्याउँथिन्। रानी ईजेबेलले इजरायललाई बहकाइन्। तेस्रो नम्बरमा ईजेबेलले आफ्नो पतिलाई छलकपट गरिन्। उनले नोबतमाथि पनि झुटो आरोप लगाइन्, जसलाई ढुङ्गाले हानेर मारेको थियो र त्यसपछि आहाबले उनको सम्पत्ति कब्जा गरे। चौथो नम्बरमा उनी एक स्त्री थिइन् जसले आफ्नो पद वा शक्तिलाई खतरामा पार्ने जो कोहीलाई पनि कठोर वा दुष्ट व्यवहार गर्थिन्। पाँचौँ नम्बरमा उनी आफूले चाहेको कुराको खोजीमा निर्दय थिइन् र त्यो प्राप्त गर्न कुनै पनि हदसम्म पनि जान्थिन्। छैटौँ नम्बरमा छ राजा यहूबाट नमार्न अर्थात् उनको हत्याबाट उनी बस्नलाई उनले आफ्नो आकर्षण, आफ्नो रूपको सुन्दरता र छलको प्रयोग गरिन्। तथापि त्यो आकर्षण र छलले काम गरेन। राजा यहूको योजना अनुसार दरबारका 3 अधिकारीहरू र नपुंसकहरूले अन्ततः उनलाई झ्यालबाट बाहिर फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्ची मिल्ची गर्ने घोडाहरूमा पर्यो। तिनका शरीरका मासुहरू कुकुरहरू आएर खाइदिए र तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेटाएनन्, जुन घटना हामीले दोस्रो राजा 9 अध्यायमा पाउन सक्दछौँ। सातौँ नम्बरमा छ रानी ईजेबेललाई एक श्रापित स्त्री भनेर भनेको छ, जुन कुरा हामीले दोस्रो राजा 9 अध्यायको 34 पदमा पाउन सक्दछौँ। ईजेबेलको आत्माको बारेमा गलत धारणाहरू छन्। पहिलो गलत धारणा, यस ईजेबेलको आत्माले पुरुषहरूलाई मात्र लक्षित गर्छ वा असर गर्छ अनि ईजेबेलको आत्माले एक स्त्रीहरूमा मात्र हुने लक्षण हो भनेर भन्दछ, तर वास्तवमा यो गलत धारणा हो। यो ईजेबेलको आत्माको बारेमा सबैभन्दा सामान्य गलत धारणामध्ये एक हो। सत्य यो हो कि ईजेबेलको आत्मा जो कोहीमा पनि प्रकट हुन सक्छ, पुरुष होस् वा महिला, जवान होस् वा वृद्ध, यसले भेदभाव गर्दैन। दोस्रो गलत धारणा, यौन अनैतिकताको बारेमा। यो मुख्य गरी यौन अनैतिकताको बारेमा यो शब्द प्राय ती मानिसहरूलाई लेबलको रूपमा प्रयोग गरिन्छ जो व्यभिचारी, अत्याधिक इश्कबाज वा मोहक छन्। वास्तविकता पुरानो नियममा रानी ईजेबेलको कथामा उनको प्राथमिक पापहरू वास्तवमा हत्या, धार्मिक उत्पीडन, मूर्तिपूजा र राजनीतिक शक्तिको दुरुपयोग थिए। प्रकाशको पुस्तकमा ईजेबेलको आत्मा भन्दाखेरि जुन कुरा हामीले प्रकाश 2 अध्यायको 18 देखि 29 पदमा पाउँदछौँ, टिआरटिआरको चर्च एउटा चर्च थियो जसलाई यीशुले तिनीहरूको असल कामको लागि प्रशंसा गर्नुभयो। तिनीहरू धेरै कुराहरूमा सही थिए, तर तिनीहरूले सम्झौता र पापलाई आफ्नो बीचमा प्रवेश गर्न दिएका थिए। यीशुसँग तिनीहरूको मुख्य मुद्दा ईजेबेलको आत्मा उपस्थिति थियो। झुटो शिक्षा र छलको यो आत्माले सत्यताबाट तिनीहरूलाई बहकाइरहेको थियो। ईजेबेलको आत्मा त्यो चर्चमा काम गरिरहेको थियो र तिनीहरूलाई भ्रममा पुर्याइरहेको थियो। त्यसै कारण यीशु ख्रीष्टले चेतावनीको साथ त्यस मण्डलीलाई यसरी भन्दै हुनुहुन्छ, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी ईजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे, यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे। जुन कुरा हामीले प्रकाश 2 अध्यायको 19 देखि 21 पदमा पाउन सक्दछौँ। अब हामी मुख्य विषयवस्तुमा आउनेछौँ, ईजेबेलका आत्माका 10 संकेतहरू र यसले कसरी काम गर्दछ त्यसका विशेषताहरूको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। पहिलो नम्बरमा छ बहकाउने आत्मा। ईजेबेलको आत्मा एक बहकाउने आत्मा हो। यसले तपाईँलाई आवश्यक पर्ने कुनै पनि माध्यमबाट नियन्त्रण गर्ने प्रयास गर्नेछ। यसले गर्ने सबैभन्दा सामान्य तरिकाहरूमध्ये एक तपाईँको भावनाहरूमा खेल्नु हो। यसले तपाईँलाई दोषी वा लज्जित महसुस गराउने प्रयास गर्नेछ र तपाईँको असुरक्षालाई तपाईँ विरुद्ध प्रयोग गर्नेछ। यदि तपाईँ सावधान हुनुहुन्न भने ईजेबेलको आत्माले तपाईँको जीवनलाई कब्जा गर्न सक्छ र तपाईँलाई विनाशमा पुर्याउन सक्दछ। दोस्रो नम्बरमा छ डर। ईजेबेलको आत्माले तपाईँलाई आत्मसमर्पण गराउने वा डरमा राख्ने प्रयास गर्नेछिन्। यसले तपाईँलाई शारीरिक हिंसा, झुटो आरोप वा अझ खराबको धम्की दिन सक्छ। यदि तपाईँ सावधान हुनुहुन्न भने ईजेबेलको आत्माले तपाईँको प्रतिष्ठा नष्ट गर्न सक्छ र तपाईँको सम्बन्ध बिगार्न सक्छ। तेस्रो नम्बरमा छ प्रलोभन। ईजेबेलको आत्माले तपाईँलाई यौन पापमा फसाउन खोज्नेछ। यसले तपाईँलाई कुनै कुनै तरिकाले मनाउन पनि सक्छ। ईजेबेलको आत्माले आफ्ना पीडितहरूलाई नियन्त्रण गर्ने बोक्सी विधा प्रयोग गर्ने भनेर पनि चिनिन्छ। यदि तपाईँ होसियार हुनुहुन्न भने ईजेबेलको आत्माले तपाईँलाई अँध्यारो बाटोमा लैजान सक्छ, जहाँबाट उम्कन धेरै नै गाह्रो हुनेछ। चौथो नम्बरमा छ धूर्त। ईजेबेलको आत्मा धूर्त छिन् र सधैँ एक कदम अगाडि रहन खोज्छिन्। उनी अप्रत्यक्ष वा छली तरिकाले आफ्नो इच्छाहरू प्राप्त गर्छिन्। यसरी यदि तपाईँले उनको चाल बुझ्नु भएन भने उनको रणनीतिहरू प्राय सफल हुन्छन्। पाँचौँ नम्बरमा छ अधिकारको अधीनमा नबस्ने। यो अधर्मको आत्मा हो। यो आत्मा परमेश्वरको अधिकार सहितको कुनै पनि सेवक वा सेविका, पास्टर, अगुवाहरूको अधीनमा यी ईजेबेलको आत्मा बस्न चाहँदैनन्। ईजेबेलको आत्मा चाहन्छन् कि सबैले उनलाई पछ्याओस् र उनको तरिकाले काम गरोस्। छैटौँ नम्बरमा छ विद्रोह। ईजेबेलको आत्मा विद्रोहीको आत्मा हो। ईजेबेलको आत्मा धेरै खतरनाक छ र यसले मानिसहरूमा धेरै नकारात्मक प्रभाव पार्न सक्छ। यदि तपाईँ यस आत्माको प्रभावमा हुनुहुन्छ भने तपाईँलाई अधिकारको अधीनमा बस्न धेरै नै गाह्रो हुनेछ। अर्थात् पास्टर, अगुवा, सेवक सेविकाहरूको अधीनमा बस्नलाई धेरै नै गाह्रो हुन्छ। तपाईँ सधैँ आफ्नै तरिकाले काम गर्न चाहनुहुन्छ र तपाईँलाई के गर्ने भनेर बताउन खोज्ने जो कोहीको विरुद्धमा पनि तपाईँ विद्रोही गर्नुहुनेछ। सातौँ नम्बरमा छ नियन्त्रण। ईजेबेलको आत्मा धेरै नियन्त्रणकारी छ। यसले वरपर सबै कुरा र सबैलाई नियन्त्रण गर्न चाहन्छ। यसमा मानिसहरूले के सोच्छन्, के गर्छन् र कस्ता महसुस गर्छन् भन्ने कुरा नियन्त्रण गर्ने समावेश छ। तर यतिमा सीमित छैन। ईजेबेलको आत्माले मानिसहरूलाई नियन्त्रण गर्न धेरै हदसम्म जाने गर्दछ। आठौँ नम्बरमा छ घमण्डी आत्मा। ईजेबेलको आत्माले आफूलाई उच्च ठान्छ र ध्यानको केन्द्र बन्न मन पराउँछ। ईजेबेलको आत्माले मानिसहरूले उनको आराधना गरेको अति नै मन पराउँदछ। यसले प्राय आफूले नगरेका कामहरूको श्रेय लिन खोज्नेछ। 9 नम्बरमा छ धम्की। ईजेबेलको आत्माले काम गर्ने अर्को तरिका धम्की मार्फत हो। यसले मानिसहरूलाई उनीहरूले गर्न चाहेको कुरा गर्नलाई मानिसहरूलाई डरमा राख्ने प्रयास गर्नेछ। दसौँ नम्बरमा छ शक्तिको पदमा आकर्षित। ईजेबेलको आत्मा शक्तिको पदमा रहेका मानिसहरूप्रति आकर्षित हुन्छ। यो तिनीहरूलाई नियन्त्रण गर्न र आफ्नै उद्देश्यको लागि प्रयोग गर्न मन पराउँदछ। अब प्रश्न आउँदछ, ईजेबेलको आत्मालाई कसरी पराजित गर्ने? पहिलो नम्बरमा छ यसलाई चिन्नुहोस्। ईजेबेलको आत्मालाई जित्ने पहिलो तरिका भनेको यसलाई चिन्नु हो। यो आत्मा धेरै भ्रामक र प्राय आफूलाई राम्रो चिजको रूपमा लुकाउँदछ। यो आत्माले कसरी काम गर्छ भन्ने बारे सचेत हुन आवश्यक छ, ताकि यो तपाईँको जीवनमा आउन खोज्दा तपाईँले यसलाई पहिचान गर्न सक्नुहुन्छ। जसरी यहूले ईजेबेललाई पराजित गरेका थिए, त्यस्तै गरिकन हामीले पनि ईजेबेलको आत्मालाई परमेश्वरको आत्मिकी हात हतियार उठाइकन लिइकन त्यसको सामना गरिकन हामीले पराजित त्यसलाई गर्न सक्दछौँ। यहू भन्ने एकजना मानिस थिए जसलाई परमेश्वरले शक्तिशाली तरिकाले प्रयोग गर्नुभयो। यहूलाई इजरायलको अभिषिक्त राजा भनेर पनि भनिन्छ। आहाबको घरानालाई नष्ट गर्न भनिएको थियो परमेश्वरले, जसमा दुष्ट रानी ईजेबेल पनि समावेश छ, जसले फलामको मुठीले मानिसहरूमाथि शासन गर्दै आएकी छिन्। जब उनले रानी ईजेबेलको सामना गरे, उनी पछि हटेनन्। यहूले ईजेबेललाई पूर्ण रूपमा नष्ट गरिदिए। ईजेबेलको कुनै पनि निशानी बाँकी नराखियोस् भनेर उनले सुनिश्चित गरे, जुन कुरा हामीले दोस्रो राजा 9 अध्यायमा पाउन सक्दछौँ। दोस्रो छ प्रार्थना। प्रार्थना यो आत्मिकी शत्रुको विरुद्धमा हामीसँग भएको एक धेरै शक्तिशाली हतियार हो। हामीले प्रार्थनाको प्रयोग गरेर परमेश्वरसँग सुरक्षा, बुद्धि र शक्ति माग्न सक्छौँ। हामीले यस आत्माको प्रभावमा रहेका अरूको तर्फबाट मध्यस्थ गर्न पनि प्रार्थनाको प्रयोग गर्न सक्छौँ। तेस्रो, उपवास। उपवासले तपाईँलाई परमेश्वरमा ध्यान केन्द्रित गर्न र ईजेबेलको आत्माको प्रलोभनको प्रतिरोध गर्न मद्दत गर्नेछ। र चौथो अन्तिम, परमेश्वरको वचन। परमेश्वरको वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस् र मनन गर्नुहोस्। यो ईजेबेलको आत्माको विरुद्ध एक शक्तिशाली हतियार हो, किनभने हामीले हाम्रो विश्वासलाई निर्माण गर्नेछौँ। आमेन। अन्त्यमा यो भिडियो हेर्ने सबै मेरा प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टले आशिष र अनुग्रह गरून्। जय मसीह।